2079 सालको स्थानीय निर्वाचनमा हर्क साम्पाङलाई ठूला भनिएका दलले प्रतिस्पर्धी नै मानेका थिएनन्। एउटा अटो रिक्सामा हाते माइक बोकेर प्रचारमा हिँड्दा उनलाई धेरैले खिसी टिउरिने गर्दथे। त्यसमाथि 2076मा भएको उपनिर्वाचनमा हर्कले जम्मा 422 मत पाएका थिए। तर यसपटक निर्वाचनको नतिजा आउँदा उनै हर्क धरानको मेयरमा विजयी भए। स्वतन्त्र उम्मेद्वारको रूपमा धरान उपमहानगरको प्रमुखमा निर्वाचित भए यता हर्क साम्पाङ सधैँ चर्चामा रहँदै आएका छन्। दलहरूलाई गाली गर्दै आएका उनी अब आफै दल गठन गरेर फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा होमिएका छन्। पूर्वी नेपालमा साम्पाङप्रति देखिएको जनआकर्षणले ठूला दलहरूलाई नै त्रसित बनाएको छ। त्यसो त मेयर भइसकेपछि साम्पाङले चलाएको श्रमदान अभियानका कारण देशैभर उनका समर्थक बढेका छन्। विदेशमा रहेका नेपालीहरूमाझ पनि उनी चर्चित छन्। हराउँदै गएको श्रम संस्कृतिलाई पुनः प्रयोगमा ल्याएका साम्पाङ फेसबुक स्ट्याटस र सार्वजनिक अभिव्यक्तिहरूका कारण चर्चा र विवादमा पनि आइरहन्छन्। हर्कका जति समर्थक छन् त्यति नै ठूलो सङ्ख्यामा आलोचकहरू पनि छन्। विशेष गरेर उनका फेसबुक स्ट्याटस र कतिपय अभिव्यक्तिका कारण उनलाई गाली गर्ने र ट्रोल बनाउनेहरू पनि छन्। तर हर्क भने आफ्नै तालमा हिँडिरहेका छन्। दलहरूलाई गाली गरेर सुरु भएको उनको राजनीति मेयर निर्वाचित भएको 3 वर्षमै आफै दल निर्माण गर्ने अवस्थामा पुगेका छन्। आफूलाई श्रम संस्कृतिको ब्रान्ड दावी गर्ने साम्पाङले माटो चुनाव चिन्ह लिएर श्रम संस्कृति पार्टी दर्ता गरेका छन्। जेनजी आन्दोलनपछि स्वतन्त्र र वैकल्पिक शक्ति भनिएका दलहरू एक ठाउँमा उभिनुपर्ने आवाज उठिरहेका बेला उनले आफ्नो नेतृत्वमा श्रम संस्कृति पार्टी दर्ता गरे। अन्य चर्चित पात्रहरू बालेन र कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भए पनि हर्कले भने आफ्नो अलग्गै पार्टी बनाएर चुनावको तयारीलाई तीव्र पारेका छन्। उनले श्रम संस्कृति पार्टीमा आउन चाहनेहरूलाई स्वागत गर्ने तर आफू अन्य पार्टीमा नजाने बताउँदै आएका छन्। अहिले उनी पार्टीको सङ्गठन विस्तारका साथसाथै चुनावी अभियानका क्रममा देश दौडा गरिरहेका छन्। उनी विशेष गरेर पूर्वी नेपालमा केन्द्रित भएका छन्, जहाँ हर्कप्रति ठूलो जनलहर देखिन्छ। जनजाति बाहुल्य रहेको क्षेत्रमा उनका कार्यक्रम केन्द्रित छन् भने ती क्षेत्रहरूमा श्रम संस्कृति पार्टीप्रति आकर्षण बढी देखिन्छ। उनले गरेको आमसभाहरूमा स्वतःस्फूर्त रूपमा सयौं मानिस सहभागी भइरहेका छन्। उनले जहाँ सभा गर्छन् त्यहाँ ठूलो सङ्ख्यामा मानिसहरूको उपस्थिति हुने गरेको छ। साम्पाङसँग अहिले ठूला दलसँग असन्तुष्ट र कोशी प्रदेशको पहिचान पक्षधर समूह उभिएको देखिन्छ। सुनसरी, सोलुखुम्बु, ताप्लेजुङ, पाँचथर लगायतका पूर्वका अधिकांश जिल्लामा सङ्गठन विस्तार भइसकेको छ। मलेसिया, कतार, युएई लगायतका देशमा समेत श्रम संस्कृति पार्टीको विदेश समिति गठन गरिएका छन्। दल दर्तापछि हर्क पालिकाको कामसँगै पार्टीको सङ्गठन विस्तारमा खटिएका छन्। यद्यपि पालिकाको कामभन्दा पार्टीको काममा बढी केन्द्रित भएको भन्दै आलोचना पनि भइरहेको छ। हर्क भने धरान उपमहानगरपालिकाको मेयरबाट राजीनामा दिएर प्रतिनिधि सभा निर्वाचन लड्ने तयारी गरेका छन्। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा उनले सुनसरी क्षेत्र नम्बर 1बाट लड्ने तयारी गरेका हुन्। यो क्षेत्र नेकपा एमालेको गढ मानिन्छ। 2079को प्रतिनिधि सभा निर्वाचनमा सुनसरी 1बाट जनता समाजवादी पार्टी नेपालका तर्फबाट अशोक राई निर्वाचित भएका थिए। राईलाई एमालेको समर्थन थियो। सामाजिक अभियन्ताका रूपमा काम गरेका साम्पाङले 2079को स्थानीय चुनावमा 20,821 मत पाएर मेयर पदमा विजयी भएका थिए। त्यसबेला नेपाली काङ्ग्रेसका किशोर राई 16,059 मत प्राप्त गरेका थिए भने नेकपा एमालेकी मन्जु भण्डारीले 12,825 मत पाएकी थिइन्। मेयर साम्पाङले चुनाव लड्ने तयारी गरिरहेको सुनसरी 1मा धरान उपमहानगरपालिकाका 20वटा वडा पर्दछन्। बराह क्षेत्र नगरपालिकाका 5वटा र रामधुनी नगरपालिकाका 2वटा वडा पनि यही क्षेत्रमा रहेका छन्। एमालेको गढ मानिने सुनसरी क्षेत्र नम्बर 1मा 2048मा एमालेबाट मनमोहन अधिकारी, 2051 सालको मध्यावधि चुनावमा लीला श्रेष्ठ सुब्बा, 2056 सालको निर्वाचनमा कुन्ता शर्माले जितेका थिए। 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा माओवादीका किरण कुमार राईले जितेका थिए। 2070को दोस्रो संविधान सभा निर्वाचनमा एमालेबाट कृष्ण कुमार राई र 2074मा एमालेकै जयकुमार राई निर्वाचित भएका थिए। 2079मा एमालेकै समर्थनमा जसपा नेता अशोक राई निर्वाचित भएका हुन्। उनी पूर्व एमाले नेता हुन्। स्वतन्त्र उम्मेद्वारको रूपमा लौरो चुनाव चिन्ह लिएर धरानको मेयर उठ्दा उनले जित्छन् भनेर कसैले पत्याएकै थिएन। तर उनले धरानको मेयर त जिते, छोटो समयमै राष्ट्रिय राजनीतिका एक चर्चित पात्रका रूपमा स्थापित भइसकेका छन्। अबको प्रतिनिधि सभाको चुनाव जितेर देशकै प्रधानमन्त्री बन्ने लक्ष्यसहितको अभियानमा जुटिसकेका छन्।
त्यसो त धेरैले उनलाई पनि रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङसँगै मिल्न सुझाव दिएका थिए, तर हर्कले त्यसलाई सिधै नकारिसकेका छन्। उनी पछिल्लो समय रवि, बालेन र कुलमानप्रति निकै आक्रामक बनिरहेका छन्। कतिसम्म भने उनीहरूलाई विदेशी एजेन्टको आरोप समेत लगाउने गरेका छन्। त्यति मात्र होइन, बालेनलाई देशको जुनसुकै ठाउँबाट उम्मेद्वार बने पनि चुनाव हराइदिने दावी समेत गरेका छन्। प्रधानमन्त्रीको उम्मेद्वार बनाउने शर्त र सहमतिसहित बालेन रासोपा प्रवेश गरेका छन्। त्यसपछि हर्कले फेसबुकमा लेखेका थिए, बालेनलाई चुनावमा हराउनेछौँ, जहाँबाट उम्मेदवारी दिन्छ त्यहीँ हामी हराउनेछौँ।